नमस्कार, आजको हाम्रो भिडियोको विषय रहेको छ नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति, जसको बीएड दोस्रो वर्षमा रहेको त्रिवि प्रश्नोत्तर हामी हेर्नेछौँ, जसले गर्दा हजुरहरूलाई इक्जाम दिन सहज र सरल हुनेछ। ओके, स्टार्ट गरौँ। जसको चाहिँ एकाइ 6 मा रहेको भाषा पाठ्यपुस्तकको निर्माण योजना हामी आज छलफल गर्नेछौँ। क्वेसन नम्बर 1 मा रहेको छ, भाषा पाठ्यपुस्तक निर्माणका प्रमुख आधारहरूको परिचयात्मक विश्लेषण गर्नुहोस्। यो अथवामा नि छ क्वेसनहरू। भाषा पाठ्यपुस्तक निर्माणका आधारबारे समीक्षा गर्नुहोस्। भाषा पाठ्यपुस्तक निर्माणका आधारहरू उल्लेख गर्नुहोस्। भाषा पाठ्यपुस्तक निर्माणका आधारहरूको समीक्षा गर्नुहोस्। भाषा पाठ्यपुस्तक निर्माण योजनाको शर्त र ध्यान दिनुपर्ने पक्षहरूको परिचयात्मक टिप्पणी गर्नुहोस्। यसको चाहिँ कमा रहेको छ शब्द भण्डारको निर्माण नियन्त्रण, खमा रहेको छ विषयवस्तुको नियन्त्रण, ग संरचनाको नियन्त्रण, घ रुचि, ङमा आवश्यकता, चमा विविध। त्यसै गरी पाठ्यपुस्तक निर्माण गर्दा आवश्यक पर्ने योजनाहरू पूर्वशर्त, उद्देश्य निर्धारण, स्रोत सामग्रीको किटान, कार्यविधि एवं प्रक्रिया छनौट, कामको बाँडफाँड, मूल्याङ्कन र अनुगमन प्रक्रियाको किटान, अन्तिम स्वरूपको निर्धारण, विशेष शर्त, कमा आन्तरिक विशेषता, बाह्य विशेषता। 2 निर्माण आधारको आत्मसातीकरण, शब्द भण्डार, संरचना, विषयवस्तु, रुचि, आवश्यकता, विविध, पाठ्यक्रमको निर्देशन पालना हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 2, भाषा पाठ्यपुस्तक निर्माण तथा योजना बनाउँदा ध्यान पुर्याउनु पर्ने विशेष पक्षहरू चर्चा गर्नुहोस्। यो विषयवस्तु, विधा, पाठ्यवस्तुको वितरण, पाठक आकार र प्रकार, पाठकको प्रस्तुतिक्रम, अभ्यास, अन्य विविध। पठनशीलता कसरी परीक्षण गर्न सकिन्छ, साथै यसको परिचयलाई समेत बताउनुहोस्। पठनशीलता कुनै खास तह वा कक्षामा प्रयोग गरिने पाठ्यपुस्तक विद्यार्थीको स्तर सुहाउँदो छ कि छैन वा पठन पाठनका दृष्टिले उपयोगी छ कि छैन भन्ने कुराको टुङ्गो लगाउन सक्नुपर्छ। कुनै पनि पाठ्य पुस्तकमा प्रयोग गरिने शब्द भण्डार, विषयवस्तु, संरचना विद्यार्थीको स्तर, उमेर, इच्छा र आकाङ्क्षा अनुरूप भएको हुनुपर्छ वा विद्यार्थीहरूको पठन पाठनको दृष्टिले उपयुक्त हुनुपर्छ। यो तिनको के रहेको छ, पठनशीलताको परीक्षा गर्नका लागि केही आधारलाई लिन पर्छ। ती आधारहरू निम्न प्रकारका छन्। पाठ वा पाठ्यक्रमको छनौट, प्रश्न प्रश्नावलीको निर्माण, सामग्री प्रयोग र प्रश्नावली, घ विश्लेषण र प्रतिवेदन तयार। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, पाठ्यपुस्तकको अध्ययन विश्लेषणका आधारको चर्चा गर्नुहोस्। यता तल चर्चा गरिएको छ, हेर्न सक्नुहुन्छ। पाठ्यपुस्तक अध्ययन विश्लेषण गर्ने आधारहरू चाहिँ यिनीहरू त शब्द भण्डारको निर्माण, संरचनात्मक निर्माण, विषयवस्तुको नियन्त्रण, रुचि, आवश्यकता, अन्य विविध। शब्द भण्डार नियन्त्रणबारे प्रकाश पार्नुहोस् भनेको छ। यता त्यसको बारेमा प्रकाश पारिएको छ। 6 मा रहेको छ, पाठ्य सामग्री निर्माणमा संरचनात्मक नियन्त्रण किन आवश्यक छ अथवा संरचनात्मक नियन्त्रणबारे प्रकाश पार्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँनिर। क्वेसन नम्बर 7 मा रहेको छ, पाठ्य सामग्री निर्माणको आधारको रूपमा रुचिको महत्त्व दर्शाउनुहोस्। यता दर्शाएको छ, शब्द भण्डारको नियन्त्रणका दृष्टिले वर्तमान माध्यमिक भाषा पाठ्यपुस्तकको मूल्याङ्कन गर्नुहोस्। पर्यायवाची शब्द, विपरीतार्थ शब्द, उखान टुक्का, अनुकारात्मक शब्द, श्रुति सम्मिनार्थक शब्द, अनेकार्थक शब्द, लघु वाचन शब्द, सिङ्गो शब्द, पारिभाषिक शब्द र शब्द रहेका छन्।